अनि नमस्ते म Manju Devi Sunuwar and welcome back to my channel. अनि हामी चाहिँ यहाँ रक्सी पार्दैछौँ साथीहरू। अनि यो रक्सी चाहिँ अमिलो अमिलो जस्तो लाग्यो मलाई चाहिँ, चाख्दा लिम्बूको छ के अरे, त्यही भएर म चाखिहालेँ। यो चाहिँ बजारे स्टाइलमा यहाँ रक्सी पारेकै साथीहरू। आगो चाहिँ फेरि त्यही आगो चाहिँ घन्केको छैन फेरि, के हो कारण चाहिँ यस्तो आगै घन्केको छैन।
त्यही भने आगै बोलाएको छैन।
यहाँ पानी पनि आउनु थाल्यो। अनि बिचरा हाम्रो बहिनी चाहिँ यहाँनिर रक्सी पार्दै हुनुहुन्छ। अनि म चाहिँ यसो हेल्पर गर्नु आएको, तर यहाँ मोबाइल ठर्काइहालेको नि त। अनि मेरो छोराले घर बनाएको यहाँ, मेरो छोराको घर।
आगो निभो भाउजू, ओ भाउजू, आगो निभ्यो।
हजुर नचलाउनु नचलाउनु त।
कहाँ बोलेकै त छैन।
हाम्रो रक्सीले चाहिँ ऊ परेर छुनी गरेको छैन, किनभने तात्तेकै छैन। अनि साथीहरू यो हिजो जति पनि घटनाहरू घट्यो, अहिले चाहिँ म दुःख लागेर आउँछ। यो सिंहदरबार चाहिँ नजलाउनु थियो, यो भनेको त पहिला पहिलाको इतिहासको पानामा कोरिएको हो नि त यो त सिंहदरबार भनेको त। अनि यसरी त्यसलाई चाहिँ नजलाउनु पर्थ्यो। जति पनि जलायो नि, ल नेताहरूको घर जलायो, संसद भवनलाई टार्गेट गरेको संसद भवन जलाउँदा भयो। अनि यो सिंहदरबार, राष्ट्र ब्याङ्कहरू, भाटभाटेनीहरू चाहिँ नजलाएको भए नि। अनि नेता मात्रै चोर भनेको जनतै चोर छ, कहाँबाट देश बन्छ साथीहरू। अनि घर चलाएको छ नेताको घर, यहाँ तलतिरको नेता घर जाँदा सामान सबै चोरेर बोकेर हिँडेको छ। अनि के भन्छ भने हाम्रो ट्याक्सको पैसा अरे। त्यो ट्याक्सको पैसा होस् नहोस्, तर तपाईँहरूले त्यसरी चोर्नु लगेर हिँड्नु चाहिँ हुँदैन कि साथीहरू। अनि सबभन्दा पहिले आफूबाट सुध्रिनु अनि अरूलाई सुधार्नु नि त। तपाईँ आफै चोर्नुहुन्छ अनि देश कसरी बन्छ? अनि जेनजीको नाममा चाहिँ अरूले धेरै फाइदा उठाए जस्तो लाग्यो। अनि अहिले चाहिँ नक्खु जेलबाट चाहिँ धेरै कैदीहरूले छोडियो अरे रवि लामिछाने। यदि रवि लामिछाने चाहिँ एउटा सच्चा नेता हो भने उसले आफ्नो कारबाही अथवा उसलाई चाहिँ उसको आफ्नै वकिलले चाहिँ अदालतमा गएर लडेर छुट्याएर निस्किनु पर्ने थियो। त्यो चाहिँ अब जेनजीको नाममा उसको पार्टीको मान्छेहरू आएको थियो होला कि साथीहरू। अनि ऊ त्यसरी निस्किन, उसलाई म नेता मान्दिनँ, उसलाई त भोट पनि गर्ने होइन, उसलाई हाम्रो नेपालको कुनै पदमा राख्ने पनि होइन यसरी। अनि कैदीहरू निस्केका छन् अनि पुलिसहरू सबलाई लखेटेका छन्। पुलिसहरू भनेको माथिबाट आदेश दिएपछि मान्ने हो उनीहरू भनेको। अहिले अब यो हाम्रो गाउँ टोलमा चोरी डकैती कुटपिट मारपिटहरू पऱ्यो भने चाहिँ कसलाई बोलाउने? तपाईँहरू कसलाई बोलाउनुहुन्छ ल भन्नुहोस्। अनि पुलिस ऊहरू सबै फोडेको छन्। र कसले कसले बन्दुक चलाएको थियो उनीहरूको फेस सबै रिभिल गरेको थियो, त्यही मान्छेलाई मात्रै खोज्ने हो नि त साथीहरू। उनीहरूलाई पनि बाध्यता थियो होला सायद होइन, हुनु चाहिँ हो, तर पनि त्यही जुन गोली हान्ने पुलिसलाई मात्र खोज्ने हो नि त साथीहरू। मलाई चाहिँ त्यस्तो लागिरहेको छ है त। हजुर दाउरा खोज्नु, जङ्गल हो र खोज्नु होला है। अनि कस्तो दुःख लाग्दो रहेछ क्या त्यो सिंहदरबार जलेको देख्दा मलाई दुःख लाग्यो साथीहरू। अनि त्यो बुढाबुढीलाई त्यो के अरे काङ्ग्रेसको त्यो शेरबहादुर देउवा र उसको बुढीलाई पिटेको देख्दा त मलाई त माया लाग्यो भने त उनीहरूले त्यत्रो क्रप गरेको, तर पनि बुढाबुढीलाई पिटेको देख्दा त माया लाग्दो रहेछ साथीहरू। ए त्यो एउटा डिएसपीलाई अनि त्यो सिडिओलाई त भगवान् म त हेर्नु सकिनँ, यति साह्रो पिट्यो नि। हुनु त पिट्नु तिनीहरूले आफ्नो कर्मको फल चाहिँ कतै गएर पाइँदैन कि साथीहरू, गएर नर्कमा, यहाँ नराम्रो काम गरे भने नर्कमा पुगिन्छ, नराम्रो काम गरे यहीँ आफ्नो कर्म पाउने, कर्मको फल यहीँ पाउने हामीले। अनि त्यही भएर पनि आज चाहिँ नेपाल आमै रोयो जस्तो छ क्या यो हाम्रो देशको हालत देखेर। हेर्नु न पानी पर्दैछ साथीहरू। म चाहिँ हस्पिटल जानलाई रेडी भइसकेँ साथीहरू। अनि त्यही नजिकको हस्पिटल लाने भयौँ हामीले चाहिँ। अनि रिपोर्ट के आउँछ हेर्नुपर्ने हुन्छ। अनि गाउँ जाने गाडीहरू सबै यस्तो बन्द भएको छ कि साथीहरू। अनि मेरो आउटफिट देखाउँछु तपाईँहरूलाई म। This is my outfit, outfit check. यो पेट चाहिँ पेटलाई इग्नोर गर्ने साथीहरू, मेरो पेटमा बच्चा छ जस्तो देखिन्छ, तर यो पहिला बच्चा बसेको पेट भएर त्यही भएर हो। फेरि त गर्नु है त। रायन कहाँ आउनुभयो, कहाँ आउनुभयो भने कपाल काटी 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 आमामामामा कति राम्रो।
यो सबै छोटो पारिदिने।
यहाँतिर त छोटो, यो पनि हल्का छोटो बनाइदिनु। ए त्यति त राख्दिनँ होला फेरि। घर जाने नि, घर जाने नि। आमै राजेश हमाल देखेछ र यिनलाई त कति राम्रो हेर त, वा वा। ए त्यसो गर्नु हुँदैन नि, सक्यो अब सक्यो, एकचोटि अन्तिम अन्तिम उता हेर त, कति राम्रो देखेको रायनलाई यो केटा त को हिरो जस्तो भन्छ है सबैजनाले। अब खुट्टा नहल्लै बस्नु न, उता हेर्नु त उता। अब चेक गराएर लगाएर अनि एक हप्ता पछाडि ल्याउनु भनेको।
मम्मी छेमु जाने।
गाइजहरू, हाम्रो भाइले चाहिँ खान्छ। अब हाम गर्छ, हाम छिटो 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 गर्नु पर्यो। भुइँमा पनि नपोखाइ हा छ धेरै।
पासपोर्ट भन्नु त यहाँ उमाको कालो कति छ फोनमा।
ल ल ल ल ल।
ए भिडियो बनाउँदैछु। भयो।